हेलो साथीहरू, नमस्ते। साथीहरू, आज मैले EPS topic course book meaning chapter 46 मा भएको सम्पूर्ण मिनिङहरू लिएर आएको छु। च्याप्टर 46 मा चाहिँ कस्तो कस्तो खालको शब्दावली रहेको छ त, हामी यसलाई पनि हेर्नेछौँ। आज रहेको छ च्याप्टर 46 मा चाहिँ थ सिङ्गेङ सुदोरो हाजा, अझ ध्यान पुर्याउने गरौँ। यहाँ भएको सम्पूर्ण मिनिङहरू मैले नछुटाइराखेको छु। अब हेरौँ। नम्बर 1 मा छ थ, अझ, थ अझ, सिङ्गेङ ध्यान, सिङ्गेङ ध्यान, मुन्जे समस्या, मुन्जे समस्या, ओनिन कारण, ओनिन कारण, हेगेल फाङबब समाधान गर्ने तरिका, हेगेल फाङबब समाधान गर्ने तरिका। त्यसै गरी छुक्सानप पशुपालन, छुक्सानप पशुपालन, अप माछा पालन, अप माछा पालन, नोङेप छुङ आङ होए भनेको कृषि विकास केन्द्र, नोङेप छुङ आङ होए कृषि विकास केन्द्र, फाकुदा परिवर्तन गर्नु, फाकुदा परिवर्तन गर्नु, छुछनादा सिफारिस गर्नु, छुचनादा सिफारिस गर्नु। त्यसै गरी अर्को रहेको छ मित्ता विश्वास गर्नु, मित्ता विश्वास गर्नु, हानबन एकपटक, हानबन एकपटक, फे भनेको पेट अथवा अर्को पानी जहाज पनि हुन्छ। अर्को छ फुल लुके जिदा भनेको पेट फुल्नु, फुल लुके जिदा पेट फुल्नु, खासुगा छिदा ग्यास एसिड जम्मा हुनु, खासुगा छिदा ग्यास एसिड जम्मा हुनु। अर्को छ उसन सबभन्दा पहिला, उसन सबभन्दा पहिला, आमुगद्दो भनेको कोही पनि, आमुगद्दो कोही पनि, सुउइसा भेटनरी डाक्टर, सुउइसा भेटनरी डाक्टर, खोसेङादा दुःख गर्नु, खोसेङादा दुःख गर्नु, सो गाई, सो गाई। त्यसै गरेर अर्को हेरौँ। अर्को रहेको छ थ्वेजी बङ्गुर, थ्वेजी बङ्गुर, थाक कुखुरा, थाक कुखुरा, याङ भेडा, याङ भेडा, ओरी हाँस, ओरी हाँस, माल भनेको घोडा, माल घोडा, थोकी खरायो, थोकी भनेको खरायो, याङदोन भनेको बङ्गुरको खोर, बङ्गुर फार्म, याङदोन बङ्गुरको खोर, याङउ भनेको गाईगोठ, याङउ गाईगोठ, याङ्गे कुखुरा फार्म, याङ्गे कुखुरा फार्म, छुक्सा गोठ, छुक्सा गोठ। त्यसै गरेर अर्को हेरौँ। अर्को छ सार्यो र मगी भनेको दाना, खन्छो पराल, खन्छो पराल, खुरम त्यसो भए, खुरम त्यसो भए, छाङमुन झ्याल, छाङमुन झ्याल, छुङ्यो आदा महत्त्वपूर्ण हुनु, छुङ्यो आदा महत्त्वपूर्ण हुनु, सियम परीक्षा, सियम परीक्षा, एल्सिमादा मेहनत गर्नु, एल्सिमादा मेहनत गर्नु, छुनबियादा तयारी गर्नु, छुनबियादा तयारी गर्नु, छेसन भनेको सबैभन्दा राम्रो उत्तम, साजाङनिम भनेको साउजी। त्यसै गरी अर्को हेरौँ। अर्को छ आछिम बिहान, आछिम बिहान, छङ्सो आदा सरसफाइ गर्नु, छङ्सो आदा सरसफाइ गर्नु। खादा जानु, खादा जानु। फारो तुरुन्तै, फारो तुरुन्तै। वागिनादा चेकजाँच गर्नु, वागिनादा चेकजाँच गर्नु। खुमुल जाली, खुमुल भनेको जाली। छोम अलिकति, छोम अलिकति। मिरी मिरी भनेको पहिले नै, मिरी मिरी पहिले नै। छङ्नी आदा मिलाउनु, छङ्नी आदा मिलाउनु। खुन्याङ त्यत्तिकै, खुन्याङ त्यत्तिकै। त्यसै गरी अर्को हेरौँ हामी, अर्को छ सिल्सु गल्ती, सिल्सु गल्ती। फुरुदा बोलाउनु, फुरुदा बोलाउनु। थानथानी जोडले, थानथानी जोडले। होनुल नेदा भनेको रिस पोख्नु, होनुल नेदा रिस पोख्नु। अङ्खिदा भनेको अल्झिनु, अङ्खिदा अल्झिनु। छागप काम, छागप काम। छेते ठिक समयमा, अर्को सही समयमा, छेते ठिक समयमा। छिबदुङ माछा मार्ने लाइट, छिबदुङ माछा मार्ने लाइट बत्ती। सेरो नयाँ, सेरो नयाँ। याङमाङ्गी जाली तान्ने औजार, याङमाङ्गी जाली तान्ने औजार। त्यसै गरी अर्को छ, अर्को हेरौँ। थाङजाङ तत्कालै, थाङजाङ तत्कालै। एगिरोल आदा कुराकानी गर्नु, एगिरोल आदा कुराकानी गर्नु। खाल्दा परिवर्तन गर्नु, खाल्दा परिवर्तन गर्नु। थोङबाल डढिया, थोङबाल डढिया। फाछुल नाइलनको डोरी, फाछुल नाइलनको डोरी। स्वेसासुल चेन, स्वेसासुल चेन। खोरी बल्छी, खोरी बल्छी। थात डुङ्गा अड्याउने औजार, थात डुङ्गा अड्याउने औजार। थोरुरे गिर्नी, थोरुरे गिर्नी। तुल्छे हाते जाली, थुल्छे हाते जाली। त्यसै गरी अर्को हेरौँ, अर्को छ नाक्सी फानुल माछा मार्ने सुई, नाक्सी फानुल माछा मार्ने सुई, नाक्सी फानुल माछा मार्ने सुई। फुजा र फुफ्यो भनेको जालमा झुन्ड्याउने डल्लो। अर्को छ फानुल्दे जाल सिउने सियो, फानुल्दे जाल सिउने सियो। सुजुङ फम्फु पानी तान्ने पम्प, सुजुङ फम्फु पानी तान्ने पम्प। सुगेङ पौडी खेल्दा लगाउने चस्मा, सुगेङ पौडी खेल्दा लगाउने चस्मा। खालखोइ सोर्ने औजार, खालखोइ सोर्ने औजार। सुथिरोफुम साङ्जा चिसो पार्ने बाकस, सुथिरोफुम साङ्जा चिसो पार्ने बाकस। उम्सिक खाना, उम्सिक खाना। नाक्सी आदा बल्छी खेल्नु, नाक्सी आदा बल्छी खेल्नु। नाल्सी मौसम, नाल्सी मौसम। त्यसै गरी अर्को छ, अर्को रहेको छ खिदारिदा पर्खनु, खिदारिदा पर्खनु। थरप्ता फोहोर हुनु, थरप्ता फोहोर हुनु। फुन्यो गोबर, फुन्यो गोबर। छिउदा हटाउनु, छिउदा हटाउनु। खोजाङ नादा बिग्रनु, खोजाङ नादा बिग्रिनु। सुरियादा मर्मत गर्नु, सुरियादा मर्मत गर्नु। सार्यो फ्याब्गी दाना मिसाउने मेसिन, सार्यो फ्याब्गी दाना मिसाउने मेसिन। थुइदा भित्र हाल्नु, थुइदा भित्र हाल्नु।
छुक्सा छिबुङ भनेको गाई गोरुको छाना। छुक्सा छिबुङ गाई गोरुको छाना। छमगमादा निरीक्षण गर्नु। छमगमादा निरीक्षण गर्नु। त्यसै गरेर अर्को हेरौँ। अर्को रहेको छ फादा समुद्र। फादा समुद्र। मुलखोगी माछा। मुलखोगी माछा। याङसिकजाङ भनेको माछा फर्म। याङसिकजाङ माछा फर्म। अर्को फेगिमुल काम नलाग्ने वस्तु। फेगिमुल काम नलाग्ने वस्तु। फुन्यो थेङ्खु मलमूत्र जम्मा पार्ने ट्याङ्की। फुन्यो थेङ्खु मलमूत्र जम्मा पार्ने ट्याङ्की। छोजा खादा चलाउनु। छोजा खादा चलाउनु। एमजन पोखरी। एमजन पोखरी। अर्को छ सोगुम नुन। सोगुम नुन। सोगुम सेङसानादा भनेको नुन उत्पादन गर्नु। अर्को छ मान्दुल्दा बनाउनु। मान्दुल्दा बनाउनु। त्यसै गरी अर्को हेरौँ त साथीहरू। अर्को रहेको छ पाल्ली छिटो। पाल्ली छिटो। खाछुक घरपालुवा जनावर। खाछुक घरपालुवा जनावर। साङथे अवस्था। साङथे अवस्था। सियोनादा शीतल हुनु। सियोनादा शीतल हुनु। थानथानी होनुलनेदा भनेको कडा रिस गर्नु। थानथानी होनुलनेदा कडा रिस गर्नु। मगिजी माल्गो नखुवाइकन। मगिजी माल्गो नखुवाइकन। मुन्जे ओनिन भनेको समस्याको कारण। मुन्जे ओनिन समस्याको कारण। सिङ्गेङ ध्यान ख्याल। अर्को छ अचजी भनेको के कसरी। अचजी भनेको के कसरी। र लास्टमा रहेको छ आमु गद्दो भनेको कोही पनि। यो त भयो साथीहरू च्याप्टर 46 मा रहेको सम्पूर्ण मिनिङहरू। साथीहरू, मैले बुकमा भएको मिनिङहरू नछुटाइकन यहाँ राखेको छु। मेहनत साथ अध्ययन गर्नुहोला। आजलाई यति नै गरेँ। नेक्स्ट भिडियो लिएर फेरि आउनेछु। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुहुने सम्पूर्ण साथीहरूलाई विशेष विशेष धन्यवाद। भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न पनि नभुल्नुहोला है त।